मामाहरू नयाँ पल्सर बाइकमा आउँदै हुनुहुन्थ्यो, भान्जाहरू एउटा हिरो होन्डामा 3 जना हानिदिनु भएछ। ल कडा कडा छ मामा भान्जाको सम्बन्ध। हो यता त दामी रोड भएछ नि, दामी। अब यो रोड यत्तिको चिल्लोसम्म हुने बित्तिकै जाम हुँदैन क्या, सबभन्दा राम्रो कुरो भन्नु। मजाको बाटो छ ल, नौबिसेसम्म त कडै छ जस्तो छ। यसो बटारेर हेरौँ न। Hello check 1 2 3 go. Hello साथीहरू, गुड मर्निङ, शुभ प्रभात अनि स्वागत छ नयाँ भिडियोमा। It's me RBB rider boy Bidur. आराम छु अनि यहाँहरू सबैको कुशल मङ्गलताको कामना गर्दछु। Good morning from Kalanki. अब यहाँबाट नागढुङ्गा नौबिसेको रोड अपडेट यो भिडियोमा म तपाईँहरूलाई दिन गइरहेको छु। बिहानै राइड स्टार्ट गरेको, किन भन्दा बिचबिचमा समय तोकेर रोकेर विस्तारको काम अझै अगाडि बढाउने भनेर यहाँ कुरो अगाडि बढिरहेको छ होइन। हेरौँ अगाडि के देखिन्छ। यो चाहिँ पुरा नयाँ पिच भइसकेको छ यहाँनिर। तपाईँहरूलाई आजको यात्रा यो जोर्नी म सेयर गर्छु। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अगाडि बढौँ। यहाँनिर चाहिँ मजाले रोड चिल्लो बनाइसकिएको छ होइन, अनि लेन मार्किङ चाहिँ भइसकेको छ होइन। यो चाहिँ त्रिभुवन राजपथ अन्तर्गत पर्छ, काठमाडौँदेखि नौबिसेसम्म, तर हामी पृथ्वी राजमार्ग जस्तै बुझ्छौँ। यो नयाँ पिच हो, एकदम लेभल मिलाएर मजाको पिच, आनन्दको पिच हामी देख्न सक्छौँ। यतातिर यो लेन मार्किङको दुईटा इन्ड लेन चाहिँ बनिसकेको छ, पहेँलो पहेँलो। ढुङ्गे अड्डाबाट अगाडि लागौँ। यो साइड साइडको पनि पेन्टिङ पछि गरेको होला, तर कस्तो फोहोरो भइसक्यो। त्यो पिच चाहिँ आनन्दको सम्म छ। यता हामी हाम्रो दाजुहरूले काम गरिरहेको देख्न सक्छौँ, बढार्दै हुनुहुन्छ। ए यो पनि मजाले विस्तार भइसक्यो हो होइन थानकोटसम्म, तर सबै ठाउँमा परपर 4 लेन चाहिँ छैन होइन, कहीँ कहीँ साँघुरो पनि छ। अब यो बिचको लेन डिभाइडर अथवा लेन नहुँदा चाहिँ अब बन्दै गरेको क्रममा भएको भएर होइन अलि अस्तव्यस्त हुन्छ ट्राफिक चाहिँ। अब यो बाहिर जाने बसहरू त अहिले साइड लाइट बाल्नुभयो, यता रोक्ने हुनुहुन्न रहेछ कि के हो कुरा खास हो। अब यो खोलामा पुल मात्र 2 लेनको छ। यो बाटो यात्रा गर्दै हुनुहुन्छ भने बिहान 10:30 बजीभन्दा अगाडि गर्नु होला, अथवा बेलुका 4 बजे अथवा 3:30 बजीभन्दा पछाडि गर्नु होला। त्यही पनि जाम धेरै हुनसक्छ, किन भन्दा यसको उता नौबिसे खण्ड, त्यसपछि पिप्ला मोडमा सडक एक्सपान्सनका लागि बन्द भइरहेको हुन्छ। अब यस्तो राम्रो पेन्ट गरेर बनाएको, अब यस्तो धेरै धुवाँ फाल्ने गाडीहरू भयो भनेपछि, ट्रकहरू भयो भनेपछि कालो भइहाल्छ। यो रुखहरूको पनि हरिबिजोग छ। यो हो सतुङ्गल। यहाँनिर साँघुरो छ। राजगढी एक्सप्रेस। यहाँबाट राइट लिएर हामी हेटौँडा जाने सबभन्दा छोटो बाटो, ए लेफ्ट लिएर राइट होइन, लेफ्ट लिएर माथि।
जान सक्छौँ। पहिला पहिला अलिक खाल्टाखुल्टी ग्याङग्राङ गुङ्रुङ थियो होइन, अहिले चाहिँ आनन्दको सर्रको छ। मलाई सबभन्दा मनपर्ने चाहिँ डिभाइडर हो। ओहो, यता त पानी हाल्दै हुनुहुन्छ ल, चन्द्रगिरी नगरपालिकाले पानी हाल्दैछ, कस्तो राम्रो है। यो चाहिँ ढलान भएको ठाउँ हो, यहाँ चाहिँ पिच हुँदैन। फाइनल्ली आइपुग्यो बलम्बु। यता चाहिँ लेन मार्किङ बिचमा पनि भएछ। यो खास सुरुङ नागढुङ्गाको सुरुङ मार्ग छ जुन, त्यसको काम होला। अब यहाँबाट लेन पनि कडा छुट्टिसक्यो। यहाँ बिचबाट फ्लाइओभर हुँदै हामी सुरुङ मार्ग जान सक्छौँ। साइडमा रोकेर ढोका खोलिदिनुहुन्छ त। यो पनि सञ्चालनमा आएपछि तपाईँहरूलाई म अपडेट दिइहाल्नेछु मजाले। गजब बनेको छ ल फ्लाइओभर, कडा बनाएको छ है बिचमा डिभाइडर सहित। यो हो थानकोट। पिच चाहिँ गजबको भएको छ अहिले, पहिला जस्तो क्यान्ज्याङ गुन्जुङ छैन, आनन्दको सर्रको छ। वेदर पनि आज मजाले घाम लगाइरहेको छ आनन्दरी। अब काठमाडौँ बाहिर निक्लेपछि खुल्छ होला भन्ने आश गरौँ। यता त मजाले जाम जाम छ त। हो ल, बोर्डिङको स्पोर्ट विक रहेछ है तेरिका, कडा कडा मार्च पास गराउनु पर्ने नि रोडबाटै अलि मजाले कडा। कति धेरै हुन्छ विद्यार्थी पनि। मेरो स्कुलको फेभरेट पार्ट भनेको यही हो। हाम्रोमा त स्पोर्ट विक भनेर हुँदैन थियो, हाम्रोमा वार्षिक उत्सव भन्ने हुन्थ्यो। यो थानकोट एरियामा चाहिँ बाटो दुई लेन पनि उस्तै उस्तै छ होइन, साँगुरै छ। फाइनल्ली हामी आइपुग्यौँ थानकोट कलङ्कीबाट। मजाको यात्रा भइरहेछ, हल्का हल्का जाम पनि छ, रोकी हेरी जानु होला भन्ने अवस्था छ ल। अब थानकोट नकट्दा जेल, अब उकालो ओह्रालोमा जाम त हुनसक्छ, हेरौँ। त्यहाँ चाहिँ साँगुरै हो बाटो, अब यहाँबाट फराकिलो छ ल। यो यसको माटो यहाँ खसेको होला, यो हो धुलो। अब यो धुलो सोर्दै यहाँ हाल्दै गर्दाखेरि बढी भइसक्यो त्यो डिभाइडरमा होइन, अनि जरा पनि बढेर माटो माथि माथि निक्लिएको हुनसक्छ रुखहरूको। मलाई चाहिँ यस्तो यो बाटो, यो डिभाइडर होइन, पेन्टिङ भइरहेछ काम, गजब लाग्छ गजब। डिभाइडरमा रुख हो मार्किङ गर्दै हुनुहुन्छ दाजुले। यतातिर चाहिँ कडा काम भइरहेको रहेछ लेन मार्किङको। यो चाहिँ मेरो बेस्ट हो होइन, धुलो उडिरहेछ तर पनि गजब। दिदीहरू गोड्दै हुनुहुन्छ रुख। हेर्नु, दाजुले कलर लाउँदै हुनुहुन्छ। यसलाई भनिन्छ हामी नागढुङ्गा चेकपोस्ट। अब काठमाडौँ उपत्यकालाई बाई बाई भन्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ बनाएर हिँड्छन् राइट।
नेक्स्ट जेन पल्सर N160, क्या दामी हिमाल देखिएछ, दामी। वाउ। अब यतातिर लाग्दा चाहिँ यतातिर पिच त भएछ, पिच त भएछ, तपाईँको गाडी बिग्रिएछ होइन। यो भएछ भएछ, सही हो सही हो। यहाँनिर गाङ्ग्राङ गुङ्ग्रुङ थियो होइन, दामी भएछ दामी। अलि बढाउनु पर्ने अलि उतासम्म के हो र? अह, यहाँनिर बाँकी रहेछ। त्यहाँको हिलो यतासम्म हिलो अनि धुलो। अब झरौँ बिस्तारै तलतिर। यता चाहिँ पिच थप्ने काम भएर रहन्छ। अब जति पनि यो कटिङ गर्नुपर्ने सेक्सन छ होइन, त्यसलाई चाहिँ अब बाटो रोकेर कटिङ गर्ने भन्ने छ होइन कुरा। आज चाहिँ रोकिया रहन्छ, सायद तलतिर रोकिया होला। यहाँ फेरि दाजुहरूले भत्काएर ढलान गर्न लाग्दै हुनुहुन्छ क्या। यहाँनिर यताको साइडमा थप पिच भएछ, उताको साइडमा नि भएछ, बराबर भएछ। कस्तो दामी हिमाल देखिएको छ। काठमाडौँ बाहिर निक्लनुको मजा भनेको यही हो। सुन्दरता चाहिँ खतरा देखिन्छ। यतातिर पोल्युसनको लेयर पनि कडा देखिएको छ, यसैलाई भन्छ पिपला मोड। यतातिर पनि अझ व्यापक रूपमा विस्तार गर्ने भन्ने कुरा बुझिरहेको छु मैले। यो चाहिँ काठमाडौँमै पर्छ, साँघुरो छ यहाँनिर, तर बब्बाल माथिको फाइन लेयर हानेर अब यो पानी चाहिँ यहाँ जाने। मैले पहिले अपडेट दिँदाखेरि 3-4 महिना अपडेट दिँदाखेरि यसको पानी यहाँ जाँदैन भनेर कुरा गरेको थिएँ। एउटा साथीले कमेन्ट गर्नुभयो, त्यो चाहिँ बेस लेयर हो, त्यसको माथि अझै लेयर हुन्छ, त्यो लेयर कम्प्लिट हुँदा चाहिँ पानी उता बग्ने हुन्छ भनेर इन्फर्मेसन दिनुभएको थियो। कस्तो मजा लाग्यो मलाई जानेर होइन। धेरै कुराहरू थाहा हुँदैन कतिपय कुराहरू। अब यहाँ पछि रङरोगन ट्याकन टोकन गरेपछि यो बाटो बबाल हुन्छ। हेरौँ पिचको गुणस्तर कस्तो छ। मलाई चाहिँ यो खस्रो खस्रो टाइपको पिच चाहिँ खप्छ जस्तो लाग्छ होइन। जुन अर्को मसिनो चिल्लो टाइपको पिच हुन्छ नि, त्यो चाहिँ छिटो निक्लिन्छ क्या। अब त्यो पनि क्वालिटी होला, त्यसमा पनि स्ट्यान्डर्ड होला होइन। खास त रोडको अवस्था कस्तो, कति भार क्षमताका गाडीहरू हिँड्छन् त्यही अनुसार होला। फाइनली सीमा क्षेत्र समाप्त काठमाडौँको र धादिङको प्रारम्भ। ओहो, यता त दामी रोड भएछ नि, दामी। अब यो रोड यत्तिको चिल्लोसम्म हुने बित्तिकै जाम हुँदैन क्या, सबभन्दा राम्रो कुरो भन्नु। रोडै बिग्रिएर हो क्या, रोडै खाल्टाखुल्टी खत्तम हुने, अनि त्यो भएर जाम हुने हो क्या। अब यहाँनिर पनि हल्का साँघुरो छ होइन, परपर दुई लेन त छ। फाइनली यो हो नागढुङ्गा सुरुङ मार्गको इन्ट्री पोइन्ट। उताबाट आउँदा यता एक्जिट पोइन्ट, यताबाट उता छिर्दाखेरि इन्ट्री पोइन्ट। अब यहाँ पनि काम त अझै भइरहेछ होइन, भइरहेछ।
नौविसे भनेर यता हेरो छ ल। यहाँनिर आकाशे पुल पनि बन्द रहेछ नि, कस्तो राम्रो होइन। यो कन्स्ट्रक्सनहरू जहाँ पनि हुँदाखेरि मान्छेको जीवनशैली आधारभूत प्राथमिकता ल्याएर मान्छेलाई फोकस गरेर बनाइयो भने हुन्छ होइन। हाम्रोमा चाहिँ बाटो त खोल्ने, तर म अस्ति मनाङ राइड जाँदाखेरि पुरै बाटो खोल्ने होइन, गाडी जाने बाटो खोल्ने, तर अब त्यो ट्रेकिङ रुटको तहस नहस के, त्यो चाहिँ विकास होइन क्या। बाटो त पुग्यो गाडीमा, सबै गाडीमा त होइन नि त। मनाङ भनेको त ट्रेकिङको छुट्टै अर्कै छ नि कुरा होइन। त्यो भएर त्यो ट्रेकिङ रुटलाई ख्याल गरेर अथवा पहिल्यै अल्टरनेटिभ ट्रेकिङ रुट बनाएर बाटो विस्तार गरेको भए बवाल हुन्थ्यो होइन। अब टुरिस्टहरू रोडै रोड हिँडिरहनु भएको, आफू धुलो उडाएर बाइक चलाइरहेको छ क्या, अलिकति मनमा चाहिँ नमजा लाग्ने रहेछ। यो बेस लेयर, योभन्दा यो माथिको लेयर, माथिको लेयर चाहिँ कडा कडा छ ल। नागढुङ्गाबाट तल झरेर आनन्दरी हिँडिरहेछौँ। यतातिर हिमालको दृश्य देखिरहेछ, यतातिर बाटो दामी रहेछ। राइडर किरुलाई के भयो के भयो, अगाडि अगाडि दामी छ रोड ल। आचो चो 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 चो, यता चिसो भयो, लास्ट चिसो यार। गजबको बाटो, आनन्दले हामी अगाडि लागिरहेछौँ ल। ओहो दाजु धुवा उडाउँदै आउनु भएको छ। हो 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 हो, क्या मजाको बाटो हो। यो हो सिख्रे खोला। यहाँनिर चिया खाने ब्रेक लिन गजब हुन्छ, तर आज त्यो ब्रेक आवश्यक छैन। मजाको बाटो छ ल। नौबिसेसम्म त कडै छ जस्तो छ। यसो बटारेर हेरौँ न, आनन्दले बराबरको पिच भएको छ ल। यस्तोमा ग्याग्राक ग्याग्राक थियो, पहिलाको बाटो सम्झिन्छ नि त, अनि अहिले त बराबर भएछ। खुसी लाग्यो यस्तो मजाको बाटो देखेर, काठमाडौँ छिर्ने बाटो गजब देखिया छ। यतातिर धार्केको दृश्य, दाजुहरू यता सेफ्टी बेरियर लगाउँदै हुनुहुन्छ। यो चाहिँ पृथ्वी राजमार्ग विस्तारको छुट्टै खण्ड हो नागढुङ्गा नौबिसे चाहिँ। यो चाहिँ पहिल्यैदेखि ढलान गरिएको हो, ढलान पनि ट्याङ्ग्र्याङ प्याङ्ग्र्याङ छ। यो पनि अझै यसको एक लेयर माथि पिच हुनै छ। आनन्दको यात्रा भइरहेछ। अगाडि हुनुहुन्छ 100% नन स्टप मनोकामना दर्शन। We are Gorkhali guys लेख्नु भएको दाजुले। गिटारमा प्ले बोय हान्नु भएको छ, सकिन्न नि दाजुसँग। जस्तो यो घाम नपरेको ठाउँमा यस्तो चिसो छ, चिसो छ क्या। दाइको धुनी बेसी उडानलाई टक्कर दिनु पर्यो हल्का।
यसमा चाहिँ पेन्ट लगाए उनी काम भएछ ल, तर अझै फुल्ली भएको छैन, सेमी मात्रै भएको छ। फाइनल्ली हामी आइपुग्यो खानी खोला। आनन्द क्या, रिल्याक्स बाटो त आधी घन्टा पनि लाग्दैन। चल ल होइन, अझ बेसरी कुदिया छैन। यो कन्स्ट्रक्सन भइरहेको बेलामा चाहिँ कुद्नु राम्रो हुँदैन, फुल कम्प्लिट भएपछि त लेनहरू हुन्छ, कुद्न सकिन्छ, सजिलो हुन्छ। अहिले जाँदा जाँदा बिचमा काम गरिरहेको पनि अवस्था आउन सक्छ नि त। जस्तो मैले भनिरहेको थिएँ नि त, सररै आयो भने त यहाँ त ब्रेक लाउनु भ्याएन भने त गयो त। त्यही भएर सुरक्षित यात्रा गर्नु होला, मेरो अनुरोध तपाईँहरूलाई। जिन्दगी एक बारको छ, एउटा जिन्दगी होइन। अब मर्नु त मर्नु नै हो, मृत्युसँग डराएर भाग्ने, मृत्युसँग जोगिने भन्ने कुरो त छैन होइन, त्यस्तो व्यवस्थै छैन। तर पनि अकालमा मरिन्छ अथवा घाइते भइयो भने त्यस्तो सङ्कट निम्त्याउँछ, अरूलाई क्षति पुग्न सक्छ, त्यो चाहिँ नराम्रो हुन्छ। हो सिम बजार, यहाँभन्दा तलको बजार हो नौबिसे बजार। फाइनल्ली हामी नौबिसे आइपुग्यो। नौबिसे नागढुङ्गा लगभग लगभग निर्माण सम्पन्न भएर अन्तिम चरणमा छ। कहिले कहिले यो बन्द पनि भइरहेको हुन्छ बेला मौकामा, यसो नोटिस हेरेर हिँड्नु होला होइन। यो नौबिसे खोला पुल, यो खोलाको पुल पनि लगभग लगभग अब माथिबाट पिच गर्न बाँकी रहेछ, सकिएछ होइन। यहाँबाट राइट गयो भने अब हामी गइन्छ पृथ्वी राजमार्ग कन्टिन्यू, यहाँबाट लेफ्ट गयो भने दामन सिम भन्ज्याङ हुँदै त्रिभुवन राजपथ हुँदै हामी पुगिन्छ हेटौँडा। ओके, पृथ्वी हाइवे यही भयो। अर्को भिडियोमा फेरि भेट हुनेछ, तबसम्मको लागि राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्।